सुन, Financial instrument and interest rate हाम्रो फाइनेन्सको च्याप्टर 2 मा रहेको छ। वित्तीय उपकरण र ब्याज दर भन्छ। अब वित्तीय उपकरण भनेको चाहिँ के रहेछ त? वित्तीय उपकरण फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको के रहेछ त भन्दाखेरि हेर त, फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको is a legal contract. यो चाहिँ कानुनी सम्झौता हो, लिगल कन्ट्र्याक्ट हो। कन्ट्र्याक्ट गर्नु पर्यो। इन्स्ट्रुमेन्ट भनेको यो खेलाउन त्यो बाजा बजाउने चिज होइन है, कन्ट्र्याक्ट हो, लिगल्ली रूपमा हुनु पर्यो। तिम्रो नि औँठा छाप, मेरो पनि औँठा छाप हुनु पर्यो। कहाँ त के भनेको फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको लिगल कन्ट्र्याक्ट हो that represent a financial value, जसले चाहिँ मेरो कम्पनीको भ्यालुलाई रिप्रेजेन्ट गर्छ। त्यसको लागि बनाएको एउटा लिगल कन्ट्र्याक्टलाई चाहिँ के भन्दो रहेछ त? फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्दो रहेछ। नबिर्सिने, फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्ने साथै इन्स्ट्रुमेन्ट भन्ने साथै त्यो बजाउने बाजाहरूको इन्स्ट्रुमेन्ट हो भनेर सोच्ने होइन। इन्स्ट्रुमेन्ट भनेको त्यही हो, तर फाइनेन्सियल भनेको चाहिँ लिगल्ली रूपमा कन्ट्र्याक्ट हो। मेरो मानौँ कम्पनी खोलेको छु, मैले कम्पनी खोल्दाखेरि रजिस्टर त गर्नु पर्यो, ओसिआर हो, थाहा छ तपाईँहरूलाई। अझ पनि म भनिदिन्छु कसरी कम्पनी रजिस्टर गर्ने, प्यानमा के भयो भने जाने, भ्याटमा किन जाने, कस्तो कम्पनी भ्याटमा जान्छ, कस्तो कम्पनी प्यानमा जान्छ, यो सबै कुराहरू हामी कहाँ पढ्नुपर्छ? ट्याक्समा पढ्नुपर्छ, हो कि होइन? अब इन्स्ट्रुमेन्ट भनेको चाहिँ लिगल कन्ट्र्याक्ट रहेछ, जसले चाहिँ हाम्रो फाइनेन्सियल भ्यालुलाई चाहिँ रिप्रेजेन्ट गर्छ है। कानुनी सम्झौता हो जसको यसको वा यसको साधन हो जसको चाहिँ मूल्य भ्यालुलाई प्रतिनिधित्व गर्छ। मूल्य अथवा भ्यालुलाई चाहिँ प्रतिनिधित्व गर्छ भनेको मतलब हाम्रो कम्पनीको चाहिँ भ्यालु कति छ त, मेरो सेयर क्यापिटल कति छ त, मेरो कम्पनीले के अरे लगानी हाम्रो सेयर होल्डरहरूले हालेको पैसा, हामीसँग पुरा ग्रुपमा भएर इन्भेस्ट गरेको पैसा कति छ त भन्ने कुरा एउटा लिगल्ली रूपमा बनाउँछ भने त्यसलाई के भन्दो रहेछ त? फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्दो रहेछ। नबिर्सिने, फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको यो हो, तर के हो? कन्ट्र्याक्ट हो, जुन चाहिँ औँठा छाप हानेको हुनु पर्यो। औँठा छाप त हान्नु पर्यो नि लिगल्ली भइसकेपछि। लिगल जहाँ लिगल त त्यो त डिजिटल भन्दा पनि बढी के हुन्छ त? लिगली रूपमा त औँठा छापको अझ हो हुनु हो भने डिजिटल रूपमा त आँखाको पनि हेर्नुपर्ने हुन्छ। अब यहाँ सुनौ, यो त थाहा भयो, फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको कुरा त थाहा भयो। जस्तो सुकै क्वेसन आए पनि what is financial instrument भनेर क्वेसन नआए पनि फाइनेन्सियल इन्स्ट्रुमेन्टको कुरा हामी हाल्न पाइयो। फाइनेन्सको कुनै पनि थ्योरी गर्दाखेरि तिमी जुनै पनि थ्योरी गर, त्यसमा फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको चाहिँ यो हो भनेर मिल्यो। किन? किन भन्दाखेरि हामी we are a finance student हो, हामी फाइनेन्सको स्टुडेन्ट भइसकेपछि financial instrument is a legal contract that represent the financial value, यो त हाल्नु पायो नि। किन हामी नाना थरी गफ त हान्नु पाएन, नाना थरी गफ हान्नुभन्दा बरु भएकै कुरा त लेख्दाखेरि त मार्क्स आउँछ हो। अनि त्यसपछि it can be use for investment. Financial entry के भन्थ्यो, इन्स्ट्रुमेन्ट के को लागि युज हुनसक्छ? इन्भेस्टमेन्टको लागि, राइजिङ क्यापिटल, क्यापिटल बढाउनु, हाम्रो पुँजी बढाउनको लागि, के अरे लगानी गर्नको लागि, पुँजी बढाउनको लागि, रिस्कलाई घटाउनको लागि चाहिँ यो फाइनेन्सियल मार्केटमा चाहिँ रिस्कहरू सबैलाई घटाउनको लागि चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट युज गर्न सक्दो रहेछ। भनेको मतलब यसलाई लगानी पुँजी सङ्कलन गरी जोखिम व्यवस्थापन गर्ने एउटा वित्तीय कारोबारको लागि चाहिँ प्रयोग गर्न सक्दो रहेछ फाइनेन्सियल इन्स्ट्रुमेन्ट। किन कहाँ प्रयोग गर्ने यसको what are the uses of financial instrument भनेर लेख्न आयो, आइ त हाल्यो। यसमा त के पनि छ, डिफिनेसन पनि छ, युजेस पनि छ, यसमा अरू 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 फिचर्स पनि छ नि। अब यहाँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको चाहिँ लिगल कन्ट्र्याक्ट भयो, जसले चाहिँ फाइनेन्सियल भ्यालुलाई रिप्रेजेन्ट गर्ने भयो। अब यो चाहिँ कहाँ कहाँ युज हुन्छ भन्दाखेरि इन्भेस्टमेन्ट गर्न पायो यसले हो, अनि त्यसपछि क्यापिटलहरू बढाउन पायो हो, रिस्क म्यानेजमेन्ट गर्न पायो हो। यसको चाहिँ it can be use in those things, ठिक छ। Financial instrument are classify into different type based on their nature and functions. Financial instrument भनेको चाहिँ डिफ्रेन्ट टाइपमा के त्यसको बेस अन त्यसको नेचर र त्यसको फङ्सन, त्यसको कार्य अनुसार चाहिँ, त्यसको नेचर अनुसार चाहिँ यसको टाइप्सहरू हुन्छ। मेनली चाहिँ यसको दुईवटा टाइप्स हुन्छ। के के टाइप हुन्छ, के के टाइप हुन्छ भन्दाखेरि एउटा क्यापिटल मार्केट र मनी मार्केट है। क्यापिटल मार्केट र मनी मार्केट छ हो। यो कुरा चाहिँ म ल्यापटपमा भन्छु ल। आज क्लास अलिकति चाँडै इन्ड हुन्छ, म फेरि पठाइहाल्छु, फेरि आइहाल्नु, अनि म फेरि यसैको कुरा भन्छु है। अनि त्यसपछि ट्याक्सको पढाउँछु ल। म अब चाहिँ कहाँ गएँ त? ल्यापटपतिर गएँ है त स्टुडेन्टहरू। ल ल हेर त के केमा युज हुँदो रहेछ। एउटा चाहिँ तिम्रो मनी मार्केट इन्स्ट्रुमेन्ट, फाइनेन्सियल इन्स्ट्रुमेन्टको टाइपहरू है, दुईवटा लेख ठ्याक्कै पारेर टिप। एउटा मनी मार्केट इन्स्ट्रुमेन्ट, एउटा क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट। के के? मनी मार्केट इन्स्ट्रुमेन्ट र क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट। अब यहाँ सुन त स्टुडेन्टहरू, मनी मार्केट इन्स्ट्रुमेन्ट भनेको चाहिँ के रहेछ त भन्दाखेरि मनी मार्केट इन्स्ट्रुमेन्ट भनेको सर्ट टर्म डेप हो। डेप भनेको के हो त? लोन हो। Short term debt security that are highly liquid and have low risk. Money market instrument भनेको चाहिँ सर्ट टर्म लोन हो, सर्ट टर्म सेक्युरिटिज हो, जुन चाहिँ लिक्विड, हाइली लिक्विड भनेको चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो क्यासमा परिणत गर्न सक्छ र यसलाई चाहिँ थोरै रिस्क हुन्छ। यसको चाहिँ कति रिस्क हुन्छ? थोरै रिस्क हुन्छ। त्यसलाई चाहिँ के भन्दो रहेछ त? नढाँटी भन त, मनी मार्केट इन्स्ट्रुमेन्ट भन्दो रहेछ। के रे मनी मार्केट इन्स्ट्रुमेन्ट भनेको? एउटा यस्तो खालको लोन हो, हामीले यस्तो खालको लोन लियौँ जुन चाहिँ एक वर्षभन्दा कम्ती पिरियडको लागि लियौँ, जुन चाहिँ लोन हामीले चाहिएको बेलामा, नेसेसरी बेलामा क्यासमा ट्याक्क पारेर चेन्ज गर्नु मिल्छ र जसको चाहिँ थोरै रिस्क छ, त्यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि मनी मार्केट इन्स्ट्रुमेन्ट भनेर भनिँदो रहेछ। यो मनी मार्केट इन्स्ट्रुमेन्ट के को टाइप हो त भन्दाखेरि फाइनेन्सियल इन्स्ट्रुमेन्टको टाइप हो। अब मनी मार्केट इन्स्ट्रुमेन्टमा this instrument are typically use by government। यो इन्स्ट्रुमेन्ट चाहिँ कसले युज गर्छ त? गभर्मेन्टले युज गर्छ। किन? गभर्मेन्टलाई त सर्ट टाइम, सर्ट टर्मको लागि लोन चाहिन्छ नि त, हो कि होइन? अब फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई पनि लोन चाहिन्छ सर्ट टाइमको, कर्पोरेट म्यानेजमेन्टहरूको लागि पनि लोन चाहिन्छ सर्ट टर्मको। कसले युज गर्दछ टक्क पारेर हेर्नु है त। एउटा गभर्मेन्टले युज गर्दो रहेछ हो, फाइनेन्सियल इन्स्टिट्युसनले हो, कर्पोरेसन्सले। के गर्नको लागि? सर्ट टर्म फन्डिङको लागि। थोरै समयको बेलामा चाहिँ मलाई यति लोन भइदिए पुग्थ्यो, मलाई मानौँ 3 महिनाको लागि चाहिँ 2 लाख भइदिएको भए मैले यो गर्न पाउँथ्यो भनेर यदि लोन लिन्छ भने, गभर्मेन्टले, फाइनेन्सियल इन्स्टिट्युसनले लोन लिन्छ भने त्यसलाई चाहिँ मनी मार्केट इन्स्ट्रुमेन्ट भनेर भनिँदो रहेछ। यसमा वास्तवमा भन्नुपर्दाखेरि थ्योरी नपढाइकन न्युमेरिकलको लागि फर्मुला गराउनु पर्ने, म फर्मुला तपाईँहरूलाई पठाइरहेको छु र भोलि त्यसैको पनि गरौँला है त। अब त्यसपछि they generally have maturity of 1 year or less than consider the safe investment of short term nature। हेर त, यो चाहिँ एक वर्षभन्दा कम्तीको लागि हुँदो रहेछ। Example of money market instrument include के के हुँदो रहेछ हेर त। मनी मार्केट इन्स्ट्रुमेन्ट भनेको एक वर्षभन्दा कम्ती गभर्मेन्टले लिने लोनहरू भनेको के के रहेछ त? ट्याक्कै पारेर दिमागमा लगाइदिइहाल। ट्रेजरी बिल के हो? Treasury bill। Certificate of deposit के हो? Certificate of deposit। Commercial paper के हो? Commercial paper। Repurchase agreement repos के हो? Repurchase agreement। Question सोध्यो 2 मार्क्सको, what are the money market instrument सोध्यो, गिभ सम इक्जाम्पल सोध्यो। के को सम इक्जाम्पल? भएभरको सबै इक्जाम्पल हालिदिन्छौँ नि त हामीले। के के? Treasury bill, certificate of deposit, commercial paper, repurchase agreement, यिनीहरू भनेको सबै गभर्मेन्टले अथवा फाइनेन्सियल इन्स्टिट्युसनले यो आफ्नो सर्ट टर्म फन्डिङको लागि म्यानेज गर्नको लागि मनी लिन्छ भने त्यसलाई चाहिँ मनी मार्केट इन्स्ट्रुमेन्ट भन्छ, जुन चाहिँ हाइली लिक्विड हुन्छ र लो रिस्क हुन्छ है। स्टुडेन्टहरू, मैले भनेको कुरा राम्ररी सुनेर राख, राम्ररी बुझेर राख, दिमागमा चट्ट पारेर घुसाएर, यदि बुझेन भने म फेरि पनि भिडियो पठाइदिने नै छु। अब फेरि अलिकति तलतिर जाउँ। यसलाई नै मैले नेपालीमा भनेको त हो। अब हेर त, मनी मार्केट इन्स्ट्रुमेन्ट भनेको छोटो अवधिका ऋण सुरक्षा उपकरण हुन् जुन अत्याधिक तरल र कम जोखिम भएका हुन्छन्। यी उपकरणहरू प्राय सरकार, वित्तीय संस्थाहरू र कम्पनीले छोटो अवधिको लागि फन्डिङको आवश्यकता पुरा गर्न प्रयोग गर्छ। यी उपकरणहरूले सामान्यतया प्राय म्याचुरिटी एक वर्षभन्दा कम हुन्छ र तिनीहरूको छोटो अवधि स्वभावका कारण सुरक्षित लगानीका रूपमा मानिन्छ। मनी मार्केट इन्स्ट्रुमेन्टको उदाहरणहरू treasury bill, certificate of deposit, commercial paper र रिपर्चेज एग्रिमेन्ट हुन् भनेर भनेको छ है। बुझ्यौ नि? बुझे भन त, बुझे। ल, अब मनी मार्केट इन्स्ट्रुमेन्ट बुझ्यो। अब बुझ्यो हो भने टाइप्स हेरौँ न। टाइप्स हामीले भर्खर त हेरेको थियो, ट्रेजरी बिल हेरेको थियो। यो टी बिल भनेको के रहेछ त? ट्रेजरी बिल भनेको भन्दाखेरि गभर्मेन्टले इस्यु गर्दो रहेछ। के को लागि? थोरै समयको लागि लोन चाहिँ इस्यु गर्नको लागि चाहिँ गभर्मेन्टले इस्यु गर्दो रहेछ। डिस्काउन्टमा अथवा केमा इस्यु गर्दो रहेछ? यो सोल्ड चाहिँ डिस्काउन्ट अथवा फेस भ्यालुमा इस्यु गर्दो रहेछ, सोल्ड गर्दो रहेछ है त। यो ट्रेजरी बिललाई चाहिँ के भन्दो रहेछ त? सेफेस्ट मनी मार्केट इन्स्ट्रुमेन्ट भनेर भन्दो रहेछ है। यो चाहिँ तपाईँहरू सट्ट पारेर पढ्नु ल। मैले यहाँ लेखिदिएको छु, यो म तपाईँहरूलाई पठाइदिन्छु नि त यसको पिडिएफहरू हो। अहिले नै मैले पिडिएफ नपठाउनु कारण के हो, अलिक थ्योरीहरू अझै नोटहरू गरौँ अनि त्यसको म एकैचोटि पठाइदिन्छु भनेर अहिले नै पिडिएफ चाहिँ पठाएको छुइनँ। तर पिडिएफ नपठाए नि मैले स्क्रिनसट पठाएको छु कि छुइनँ? छ त है। ल, यसलाई ट्रेजरी बिल भनिन्छ। सर्टिफिकेट अफ डिपोजिट भनेको प्रमाणपत्र निवेशन भनेको के हो त? ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले फिक्स डिपोजिटलाई चाहिँ सर्टिफिकेट अफ डिपोजिट भन्ने हो। ट्रेजरी बिल भनेको गभर्मेन्टले इस्यु गर्ने भयो। सर्टिफिकेट डिपोजिट भनेको फाइनान्स र ब्याङ्क्सहरूले चाहिँ फिक्स टर्म्स डिपोजिटको लागि अट्र्याक्ट गर्नेलाई चाहिँ के भन्छ? सर्टिफिकेट अफ डिपोजिट भन्छ। यसमा चाहिँ सेभिङ्स एकाउन्ट भन्दा पनि बढी हायर इन्ट्रेस्ट रेट हुन्छ। जस्तै फिक्स डिपोजिट हेर त, हामीले फिक्स डिपोजिट हाल्यो भने सेभिङ एकाउन्ट भन्दा पनि फिक्स डिपोजिटमा बढी इन्ट्रेस्ट रेट हुन्छ नि हो। यसलाई चाहिँ के भन्छ त? सर्टिफिकेट अफ डिपोजिटरी भन्छ होइन। यो कुराहरू पनि तपाईँहरू सट्ट पारेर पढ्नु होला। कमर्सियल पेपर, वाणिज्य पत्र भनेको के हो त? लार्ज कर्पोरेसन्सले सर्ट टर्मको लागि यदि पैसा लिनलाई हामीले लार्ज कम्पनीले इस्यु गर्छ भने त्यसलाई चाहिँ कमर्सियल पेपर भन्छ। ठिक छ।
ठुलो ठुलो जुन चाहिँ अरबौँको कारोबार हुने कम्पनीहरूले चाहिँ अरबौँको कारोबार हुने कम्पनीबाट थोरै एक वर्षभन्दा कम्ती पिरियडको लागि लोन लिन्छ भने, पैसा लिन्छ भने त्यसलाई चाहिँ कमर्सियल पेपर इस्यु गरेको भनिँदो रहेछ है। अब त्यसपछि फेरि हेरौँ, रिपर्चेज एग्रिमेन्ट, पुनः खरिद मस्यौ सम्झौता भनेको के हो त भन्दाखेरि short term borrowing tools where the security sold with the agreement of repurchase at them higher price। यो भनेको चाहिँ सर्ट टर्मको लागि मलाई पैसा चाहिहाल्यो, तर मसँग पैसा छैन, तर मसँग चाहिँ सेक्युरिटिजहरू छ, सेयर्सहरू छ, त्यो सेयर्स मैले तपाईँहरूलाई दिने। ल यतिको अहिलेको प्राइस, यतिको प्राइसमा चाहिँ म तपाईँलाई यो सेयर्स, मेरो सेयर दिन्छु, तपाईँले मलाई यति रुपियाँ पैसा दिनु, अनि मलाई यदि त्यो मैले तपाईँको पैसा रिटर्न गर्दाखेरि चाहिँ त्यो सेयर चाहिँ जतिको प्राइस हो त्यति प्राइसमा चाहिँ म तपाईँसँग किन्छु भनेर एग्रिमेन्ट गर्नेलाई चाहिँ रिपर्चेज एग्रिमेन्ट, रिपो एग्रिमेन्ट भनिन्छ है। बुझ्यौ? बुझे त, नबुझ्ने त कुरै हुँदैन हो। ब्याङ्कर्स एक्सेप्टेन्सहरू हुन्छ है। ल यसलाई चाहिँ के भन्छ त भन्दाखेरि यो कल्स मनी, इन्ट्रेस्ट लेन्डिङहरू पढ्नु होला है त। त्यसलाई चाहिँ के भन्छ? मनी मार्केट इन्स्ट्रुमेन्टहरू भनिन्छ। यति धेरै सबै पढ्नु पर्दैन इक्जामको लागि, चाहिने चाहिने कुराहरू चार पाँचवटा जति पढेर जानु होला। र अब क्यापिटल मार्केट इन्स्ट्रुमेन्टको पालो आउँछ। मैले घुट्टुङ टुटुङ पनि भनेको छुइनँ, बुझाइ बुझाइ भनेको छु। यदि मेरो कुरा नबुझेको खण्डमा चाहिँ मलाई टक्क प्यारेर म्यासेज गरिहाल्नु है यसैमा। ल अब क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट, पुँजी बजारको उपकरण भनेको त के रहेछ? मनी मार्केट इन्स्ट्रुमेन्ट भनेर बुझ्यो, तर क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट भनेको त के हो? Capital market instrument are financial securities। ओहो, यो त फाइनेन्सियल सेक्युरिटी रहेछ नि, फाइनेन्सियल सेक्युरिटी रहेछ by the company and government to raise the long term fund। ओहो, मनी मार्केट भनेको त सर्ट टर्मको लागि, जुन चाहिँ एक वर्षभन्दा कम थियो, हाई लो रिस्क हुन्थ्यो, लिक्विडिटी हाई हुन्थ्यो। तर यो क्यापिटल भनेको त ओहो, कम्पनी र गभर्मेन्टले इस्यु गर्नका लागि इस्यु गर्दो रहेछ हो, सेक्युरिटीहरू युज गर्दो रहेछ। कहिलेको लागि, कहिलेसम्मको लागि? धेरै लामो समय, कति वर्ष, एक वर्ष, 2 वर्ष, 4 वर्ष, 10 वर्ष, त्यो थाहा पत्तो छैन। त्यसलाई चाहिँ क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट भनेर भनिँदो रहेछ है। These instruments typically have a maturity of more than 1 year and help in wealth creation, investment and economic growth। यो इन्स्ट्रुमेन्ट भनेको चाहिँ एक वा एक वर्षभन्दा बढीसम्मको लागि युज हुँदो रहेछ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो वेल्थ जेनेरेसन्स हो, लगानी र इकोनोमिकमा ग्रोथ हुँदो रहेछ। भनेको पुँजी बजार उपकरण भनेको कम्पनीहरू र सरकारले दीर्घकालीन भनेको भविष्यको लागि धेरै लामो समयको लागि वित्तीय स्रोत जुटाउन प्रयोग गर्ने एउटा वित्तीय साधनहरू हुन्। इन्स्ट्रुमेन्ट भनेको त साधन त हो, उपकरण त हो, तर के उपकरण? फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो नि त। यो साधनहरू चाहिँ एक वर्षभन्दा बढी हुन्छ है त। अब के के रहेछ त, कस्तो खालकोलाई चाहिँ क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट भन्दो रहेछ त, हेर त स्टुडेन्टहरू। इक्विटी सेयर हामीले सुन्दै आएको कुराहरू हो नि त। इक्विटी सेयर भनेको के हो? Represent the ownership of the company। मसँग इक्विटी सेयर छ भने त म त त्यो कम्पनीको ओनरसिप जस्तै भयो नि त, हो कि होइन? त्यहाँ यदि भोट हाल्न जाने हो भने मेरो 50% जति सेयर छ भने भोट हाल्न जाने हो भने म त त्यहाँ ओनरसिप को लागि लड्न पाउँछ, हो कि होइन? इक्विटी सेयर भनेको ownership of the company, share होल्डरले receive गर्ने भयो भोटिङ राइट, डिभिडेन्डहरूले चाहिँ इक्विटी सेयर भन्छ है। यो सर र पारेर पढ्नु होला। टाइप अफ मनी मार्केट भनेको, क्यापिटल मार्केट भनेको अहिले लेख्नु भ्याएन भने म स्क्रिनसट लिएर गर्छु अनि लेख्नु होला। ल, यिनीहरूको टाइप टाइप चाहिँ लेखेर राख्नु है। Equity share, preference shares, preference share प्राथमिकता सेयर भनेको के हो? Share holder get fix dividend before the equity share holder। Equity share होल्डरले चाहिँ फिक्स डिभिडेन्ड पाउँदैन, तर प्रिफरेन्स सेयर होल्डरले चाहिँ फिक्स डिभिडेन्ड पाउँछ कि यदि त्यो कम्पनी लसमा होस् या प्रफिटमा होस्, फिक्स डिभिडेन्ड पाउने भयो भने चाहिँ त्यसलाई प्रिफरेन्स सेयर्स भन्छ है त। भोटिङ राइट चाहिँ फेरि हुँदैन नि, तिमीलाई फिक्स पनि दिनु, भोटिङ राइट पनि दिनु। In case of liquidation preference share holder are paid before the equity shares। यदि लिक्विडेसनको पैसाको तरलता, यदि पैसा नहुने केसमा लिक्विडेसन भइदियो भने त्यतिखेर चाहिँ यो के अरे सेयर होल्डर, इक्विटी सेयर होल्डरलाई भन्दा नि पहिला चाहिँ कसलाई प्राथमिकता दिन्छ त? प्रिफरेन्स सेयर होल्डरलाई भनेर भनिने है त। बोन्ड एन्ड डिभेन्चर भनेको के हो? यो भनेको लामो समयसम्मको लागि लिने लोनलाई बोन्ड एन्ड डिभेन्चर भन्छ। यो हामीले सेकेन्ड इयरमा पढ्नु पर्थ्यो। अब गभर्मेन्ट सेक्युरिटी, जीएस, गभर्मेन्टले इस्यु गर्ने हो लामो समयको लागि। क्यापिटल मार्केटको सेफ हुन्छ यो गभर्मेन्टको त, हो कि होइन? जस्तै ट्रेजरी बोन्ड, सेभिङ बोन्ड चाहिँ गभर्मेन्टको लागि हो। म्युचुअल फन्ड, यो त थाहा पाएको कुरा हो। म्युचुअल फन्ड तपाईँहरूले पनि गर्नुभएको छ कि छैन हो? कलेक्टिभ इन्भेस्टमेन्ट स्किम हो यो, जहाँ चाहिँ म्युचुअल फन्डको मल्टिपल इन्भेस्टरहरूले चाहिँ इन्भेस्ट गर्छ, जस्तै स्टक, बोन्ड एन्ड अदर सिक्युरिटिजमा इन्भेस्ट गर्छ, जुन चाहिँ धेरै वर्षको लागि हुन्छ हो, धेरै वर्षको लागि हुन्छ म्युचुअल म्युचुअल फन्डहरू चाहिँ तपाईँहरूले कतिवटा म्युचुअल फन्डमा इन्भेस्ट गर्नुभएको छ होला, हो कि होइन? इन्भेस्टमेन्ट सेभिङ प्लान। अब यो डेरिभेटिभ हेर त, डेरिभेटिभ भनेको चाहिँ के हो त भन्दाखेरि फाइनेन्सियल कन्ट्र्याक्ट हो whose value is derived from the underlying asset। यो एसेटबाट आउने भ्यालुलाई चाहिँ फाइनेन्सियल डेरिभेटिभ भनेर भनिदिएको छ। जस्तै स्टक, बन्ड, कमोडिटी, योहरू पनि नपढे पनि हुन्छ, टाइपहरू चाहिँ लेखेर राख्नु, यो पनि नपढे पनि हुन्छ, एक्सचेन्ज रेटहरू। ल, यसै गरिकन अब इन्ट्रेस्ट रेट, ब्याज दर, म सबैको फोटो पठाउँछु ल, नेपालीबाट इङ्ग्लिसबाट दुवैबाट पठाउँछु। मैले अहिले चाहिँ इङ्ग्लिसबाट भनिदिइरहेको छु हो। ब्याज दर भनेको त तपाईँहरूलाई थाहा भएकै कुरा हो कि होइन? ब्याज दर भनेको के रहेछ त? An interest rate is the cost of borrowing money or the return on an investment expressed as the percentage of the principal amount। Invest गरेको होस् या हामीले लोन लिएको होस्, त्यसलाई यदि पैसा दिने हो भने हामीले जति लिएको त्यसको बापत केही प्रतिशत इन्ट्रेस्ट दिन्छ भने त्यसलाई के भन्छ? गुड, इन्ट्रेस्ट रेट भन्छ। Interest rate are set by the central bank। कसले सेट गर्दो रहेछ इन्ट्रेस्ट रेट? सेन्ट्रल ब्याङ्कले, फाइनेन्सियल इन्स्टिट्युसन्सले र मार्केट कन्डिसन हेरेर इन्ट्रेस्ट रेट सेट गर्दो रहेछ। कस्तो कस्तो इन्ट्रेस्ट रेट हुँदो रहेछ त बजारमा? फिक्स इन्ट्रेस्ट रेट हुँदो रहेछ, भेराइबल इन्ट्रेस्ट रेट हुँदो रहेछ, नोमिनल इन्ट्रेस्ट रेट हुँदो रहेछ, रियल इन्ट्रेस्ट रेट हुँदो रहेछ है त। इन्ट्रेस्ट रेटहरू हामीले यसको न्युमेरिकलमा पनि पढ्नुपर्छ है। यस्तो यस्तो खालकोलाई चाहिँ इन्ट्रेस्ट रेट भन्दो रहेछ के। इन्ट्रेस्ट भनेको लोन लिँदा पनि तिर्नु पर्यो, इन्भेस्ट गर्दा पनि इन्ट्रेस्ट आउनु पर्यो नि त, त्यसलाई चाहिँ इन्ट्रेस्ट रेट भनेर भनिँदो रहेछ। जस्तै सेन्ट्रल ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन र मार्केट कन्डिसनहरूले गर्दाखेरि सेन्ट्रल ब्याङ्क भनेको सेन्ट्रल ब्याङ्कले दिने इन्ट्रेस्ट भयो, फाइनेन्सियल इन्स्टिट्युसन भनेको ब्याङ्कहरू फाइनेन्सहरूले दिने इन्ट्रेस्ट भयो र मार्केट कन्डिसन्स भनेको चाहिँ यो सेयर बजारबाट आउने इन्ट्रेस्टलाई मार्केट कन्डिसन इन्ट्रेस्ट रेट भनेको विभिन्न ठाउँबाट इन्ट्रेस्ट आउँछ नि त, त्यसलाई भनेको ब्याज दर। अब व्युत्पन्नको प्रतिभूति भनेको डेरिभेटिभ सेक्युरिटिज भनेको चाहिँ के रहेछ त भन्दाखेरि derivative security are the financial contract whose value is derived from the underlying asset। अघि भर्खर भने नि, हेर्दा हेर, डेरिभेटिभ सेक्युरिटी भनेको चाहिँ कन्ट्र्याक्ट भ्यालु हो जो चाहिँ अन्डरलाइङ एसेटबाट, जस्तै स्टक, बोन्ड, कमोडिटी